जाँदो रहेछ सेतु ब्रो हामी।
Hello guys, good morning. होइन, हामी चाहिँ दाइ भाइ देव दाइ म चाहिँ नागला बुलबुल दारीकोमा सुँगुर लिनु जाँदैछु। बिहानको 5:30 बजी दुई भाइ ड्राइभिङ गरेर
हिँड्न चाहिँ 5 बजे हिँडेको होइन।
यस इन्जोय गर्ने दुई भाइ आज सुँगुर काटेर भरे कानसान पोलेर यसो हालिदिउँला नि ल बाँडी खानुपर्छ।
कति टाइम भयो त सेतु ब्रो हामी हिँडेको अब 40 मिनट।
हामी लगभग हिँडेको 20 मिनट भयो। अब लगभग हामी अब 40 मिनटमा पुग्छौँ गाउँमा। सुँगुरको टाउको
आएछ now जसो now.
सुँगुर लिनु गएको यो बाटै ढिसमिस हो जस्तो छ जिपिएसले।
जिमेसले प्लाउ
यसले कतातिर मोडे जस्तो छ। दारीगाउँ गएको
बारीकोमा पुग्ने
नपुऱ्याउने रहेछ क्या हो।
लोकेसन त उनी ठिकै हो, हाल्न न तुवालो खतरा आएछ।
यस्तो मौसम हेर न कस्तो दामी छ, बादल लागेर झ्याप्पै। अगाडि देख्दैन नि फेरि साथी हो। अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे,
ल पुरै तुवालै तुवालो छ बाटोमा।
अरे बाफ। यो चाहिँ बिहानको 6 बजीको टाइम हो। यो चाहिँ 6 बजीको टाइमको यो एकदम फ्रेस बादल।
फ्रेस हावा, फ्रेस बादल, फ्रेस लोकेसन। बिस्तारै बिस्तारै उज्यालो हुँदैछ। अब त लगभग लगभग आइयो क्या हो सेतु ब्रो हामी हो,
लगभग लगभग हामी आइयो, अब 4 मिनट छ
In 1 mile,
देखाएको छ होइन।
गाउँ आइपुग्यो।
turn right onto Cotton Road.
जिपिएसले पनि भनिरहेको 1 mile right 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 भन्दैछ। ठिकै छ लेसी।
हामी अमेरिकाको गाउँ छिरिसक्यौँ। दामी दामी देखिन्छ। अब आकाशहरू पनि खतरा देखिन्छ।
हरियाली मकैबारी।
हरियाली जस्तै, हरियाली मकै बारी,
आज शनिबार भएर हो बाटो खुल्ला।
नत्र त के खुल्ला हुनु।
अमेरिकामा त गाडी नकुद्दा रहेछ बाटोमा भन्दा र फेरि साथीहरू मेरो गाडी कुदिरहेछ।
हाम्रो सेतो ब्रोको गाडी कुद्दैछ।
मेरो गाडी कुद्दैछ, भर्खर उज्यालो हुँदैछ। शनिबार सबैको बिदा भएर चाहिँ हो यसो भएको होइन। मकैबारी ड्याममै छ, हरियाली ड्याममै छ होइन।
हरियाली यता छ होइन।
अगाडि घाँस काट्ने हो कि घोडा हिँड्दो रहेछ, के अरे गाडा गोरु के अरे यसलाई के भन्छ, ठेला के भन्छ।
उनीहरू के अरे ठेला होइन, रथ भनौँ न नेपाली भन्दाखेरि।
Turn right onto Cotton Road.
दामी छ ल।
ल
अब हामी जान्छौँ राइट।
यो नयाँ बाटो बनाएको हो कि के हो, म कन्फ्युज भइरहेको
In 3/4 of a mile, turn right onto Double R Lane.
पहिला आउँदाखेरि यताबाट आयो नि त नि, गाईहरू पनि खतरा चढ्दैछ है। अब हजुर
छु। गोरु हामी चाहिँ सुँगुर लिनु गएको, गाई होइन।
बाटो चाहिँ बनायो क्या अस्ति भन्दा,
यो बाटो होइन।
यो बाटो होइन नि होइन हो।
पो परिरहेको छ त बिस्तारै बिस्तारै।
पानी पऱ्यो भने साथी हो, सुँगुरको कान मात्रै काटेर ल्याइन्छ। हो।
सुँगुरको कान।
दामी छ नि गाउँ चाहिँ।
गाउँ दामी छ नि।
हेर ऊ बादलले ढाकेको छ यताउता।
Turn right onto Double R Lane.
दामी छ नि।
यो चाहिँ हो।
In a quarter mile, take a slight left turn.
छिटो। मकै घारी सबै चाहिँ।
हामी यहाँ आइपुग्यो डिस्ट्रिक्ट ट्याक्कै यहाँ देखाएको
ठाउँमा आइसक्यौँ होइन त?
रातो चाहिँ
लोकेसन।
सुँगुरको घर आइपुग्यो भनेको।
ठ्याक्कै यो बेलाको बिहानको मौसम चाहिँ दामी देखिन्छ।
गाउँको मान्छे पनि उठेको छैन यार।
यहाँको गाउँको मान्छे नि उठे होइन, फार्म पनि त।
Take a slight left turn, then arrive at your destination.
Routine भयो हाम्रो, रुटिन भयो।
कि मान्छे आयो?
छैन क्या मान्छेहरू आइसकेको छैन। को हो? नेपाली नै हो क्या? ल यो फार्म चाहिँ अब यसो अहिले छैन, आएको त कोही पनि छैन। अहिले हामी यो फार्ममा आइसकेको छौँ। चाहिँ यहाँ भन्दाखेरि यहाँको फार्मरहरूको गाउँ, यहाँ चाहिँ आमिस कम्युनिटी भन्छ हेर्नु र यिनीहरू पप्पीहरू। हेलो पप्पी, हेलो हेलो, पुरा खुसी हुँदैछ है। हेलो पप्पी, हेलो पप्पी, पुरा खेल्दैछ यिनीहरू। ल अब हामी के गर्छौँ सेतो बुढो? अब हामी के गर्न जाँदैछौँ? सुँगुर हेर्न?
अब हामी सुँगुर हेर्ने, त्यहाँ हेर्ने, अनि त्यसलाई पैसा दिएर चट्टै चिरिचाट लाउने, पासपोर्ट गर्ने, अनि लिएर हिँड्ने हो।
बन्दुकले हान्छ होइन? बन्दुकले।
बन्दुकले ठक्क यहाँ निकाल्ने।
यहाँ चाहिँ यो अमेरिकामा नि यहाँ जेनेरेटर मात्र चलाउने, यो इलेक्ट्रिकहरू अरूहरू यता युज गर्दैन। यो आमिस कम्युनिटी भन्छ। हेर्नु त्यो एकदम अमेरिकाको प्योर लोकल मान्छेहरू भनौँ न, यहाँको सजिलो भाषामा बुझ्दाखेरि। मोबाइल पनि चलाउँदैन यहाँ त, नेट पनि हुँदैन, केही सुविधा नलिएर चाहिँ एकदम प्योर किसान जिन्दगी चाहिँ। फार्म चाहिँ घोडा तबेला, घोडाहरू फेरि पछाडिबाट ड्याङ्ग हान्यो भने त डेन्जर हुन्छ। सेतो ब्रो सुँगुरको खोजीमा हुनुहुन्छ। प्रायः जसो नेपाली आउने चाहिँ यो हाम्रो पेन्सिल्भेनिया पिट्सबर्ग ओहायोबाट आउने ठाउँ चाहिँ यही हो है। मासु हेर्नु छ। अलि अँध्यारो भएर होला।
सब सुतिरहेछ, त्यसले त नहान्नु। यो मौसम बिहानको चाहिँ दामी देखिन्छ। अँध्यारो भएर, अँध्यारो, पुरै अँध्यारो छ, लाइट केही पनि छैन। कहाँबाट पुरै अँध्यारो भएर। पुरै गाईहरू। अघि सुँगुरको लाइनमा थियौँ, सुँगुर र घोडाको लाइनमा, अब चाहिँ खसी र खतरा हेर्दै भेडा खसी धेरै छ। सुँगुर छ यहाँ पनि। ए, यो त नेपालमा चाहिँ त्यो हुर्रा टाइपको भन्ने रहेछ, सानो बुच्चे। यो चाहिँ कुखुराको लाइन। आमामामामा, कुखुरा त धेरै पो छ त। साथीहरू, कुखुरा चाह्यो भने चाहिँ यो सब धेरै सानो सानो कुखुरा रहेछ। त्यो पुरै गोली। हामी चाहिँ हाम्रो हतियार ल्याउँ, हतियार निकाल्नै पर्यो। चक्कु ल्याउनु भएको छैन? काठपात चाहिँ नजिकबाट नदेखाउँ होला। हामी अब जम्मा एउटा गाडी थियो, अब बिस्तारै बिस्तारै आज शनिबार भएको भएर यो चाहिँ आज चाहिँ यो ठाउँ खत्रै भिडभाड हुन्छ होइन त सेतु ब्रो? अब खतरा भिडभाड हुने बेला भयो होइन, मान्छेहरू ए पालो पालो हुनु। हामी आउँदा जम्मा एउटा गाडी थियो, कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गाडी आइसक्यो।
अहिले त धेरै कालो पार्टी धेरै भेला हुन थालेछ।
पुरै सब भइरहेछ। हाम्रो सुँगुर आयो। यस्तो चिजहरू चाहिँ धेरै खिच्न दिँदैन। अब सेतु बुढो खतरा मेहनत गर्दै हुनुहुन्छ। यहाँ भगाउने खोल्ने बेला भयो भगाउने। सेतु बुढोको मेहनत के छ त सेतु ब्रो भने खतरा काकालाई बुलबुलै हुँदैछ होइन, म गर्छु भन्नु भने। बिहान हामी आउँदाखेरि अहिले कति भयो? 7:36 भयो। हामी लगभग 6 बजे अलि अगाडि आयो, पछाडि आयो। मासु खान सजिलो छैन होइन सेतु बुढो? मेहनत फेरि खतरा गर्नुपर्छ।
हामी अलि नेपालीहरूको चाहिँ मेहनत धेरै हुन्छ। हामीभन्दा पछाडि आएको वा मान्छेहरूले पुरा यो सुँगुरै नभुत्लाई वा सिँगै गरेर लिएर गइसक्यो। हामी चाहिँ अलिक सफा गर्दैछौँ राम्रोसँग। त्यो पावर वासको आवाज चाहिँ डेन्जरै ठुलो। अब यहाँ कुखुराको काम भइरहेको छ। सेतो बुढो यहाँ यो सुँगुरको, त्यसपछि चिकनको सुपरभाइजर म्यानेजर अनि क्युए पनि सेतो बुढो होइन। काटमाट गरेको अनि त्यसपछि यो खेदाएर लिएर गएको चाहिँ भिडियो गर्नु दिँदैन हामीलाई है। त्यो पनि एक हिसाबले ठिकै हो, राम्रै हो। खानेले खाइहाल्छन्, काटमाट गरेको किन देखाउनु पर्यो। ल अब लागौँ, सुरु भयो हाम्रो यात्रा। यहाँबाट यात्रा सुरु भयो। सेतो बुढो केरा खाँदै सेतो बुढो हो। अब घरतिर फर्किँदै हामी कति बज्यो, 10:21 भयो। 5 बजे निस्केको हामी। दामी छ है मौसम चाहिँ। यतातिरको यो चाहिँ अमेरिकाको नि गाउँ दामी छ। सेतो बुढो पुरा इन्स्टामा इन्स्टा 360मा पुरै दामी बनाउँदै हुनुहुन्छ। आज मौसमले पनि साथ चाहिँ दिएको छ है। पुरै सेतो बुढो यार, भिडियो त डेन्जर देख्दो रहेछ नि।
ओहो।
Use the left lane to merge onto I-376 East toward New Castle.
बाटो अब बिस्तारै चाहिँ हुँदैछ यहाँबाट।
Turn left.
फुलै फुल माया बुढीले फल गरे नि हो।
In 2 miles, take exit 15 on the left to merge onto US 422 east toward Butler.
अब चाहिँ डान्सिङ मोडमा हो सेतो पुरो।
मेलिना ए के अरे मिना हो कि होइन, नेवार।
मेलिना राई, मेलिना राईको गीत।
नेवार।
मिलन नेवार।
दामी छ नि।
पुरा केटीले सुनेको सुन्दै
यसो ऐना हेरे आज राम्रै हुन मन लाग्यो। कपाल मिलाउँदै थिएँ, मेरो बोयफ्रेन्डको फोन आयो। कपाल मिलाउँदै थिएँ, मेरो बोयफ्रेन्डको फोन आयो।
बोयफ्रेन्ड चाहिँ सेतो ब्रो हो क्या हो?
उड पन्छी उड उड उड, भुइँ छोडेर उड।
अब बोयफ्रेन्ड चाहिँ पुरा सेतो ब्रो हो क्या?
उड पन्छी उड उड उड, आकाशैमा उड। उड पन्छी उड उड उड, भुइँ छोडेर उड। उड पन्छी उड उड उड, आकाशैमा उड। हल्का हल्का काजल लाए, हल्का हल्का लाली। हल्का हल्का काजल लाए, हल्का हल्का लाली। नगरकोट जाने सल्लाह भो घुम्नलाई यो पाली।
हरियाली हरियाली हेर्दा त नगरकोट जस्तै छ है फेरि।
नगरकोट जाने सल्लाह भो घुम्नलाई यो पाली। चटपटे पानीपुरी अनि भक्तपुरको जुजुधौ। चटपटे पानीपुरी अनि भक्तपुरको जुजुधौ। थुक्कै आउँछ मुखैभरि सम्झिँदा नि लौ लौ लौ। थुक्कै आउँछ मुखैभरि सम्झिँदा नि लौ लौ लौ। उड पन्छी उड उड उड, भुइँ छोडेर उड। उड पन्छी उड उड उड, आकाशैमा उड। यसो ऐना हेरे आज राम्रै हुन मन लाग्यो।
अब हामी हाम्रो साथीहरू, अब चाहिँ हाम्रो यो भिडियो पनि यहीँ समाप्त हुन्छ। ल, सबैको दिन शुभ रहोस्। सुत्नेहरूलाई गुड नाइट, उठ्नेहरूलाई शुभ दिन, have a good day.